असोज 28 गतेदेखि नियमित रूपमा सरकारी कार्यालय खुले पनि काभ्रेका अधिकांश सरकारी कार्यालयहरूमा कर्मचारी नआउँदा सरकारी कार्यालय सुनसान छन् भने सेवाग्राहीहरू काम नभएर त्यसै फर्कन बाध्य छन्। कार्यालय खुलेको तेस्रो दिन सेवा लिन आएका सेवाग्राही कर्मचारी नभेटेपछि यस्तो गुनासो गर्छन्।
तिमिन भयो हैन, घरबाट आएर च्याल्ती बास बसियो, च्याल्तीबाट आएर पनौती बास बसियो, पनौतीबाट अब कार्यालय आउँदै, धुर्के कार्यालय आउँदैछ। अब 2-4 दिन अझै लाग्छ काम बन्न हैन। अब त्यसपछि धेरै गाह्रो छ, साथी छ, अब गाडी चल्दैन।
विगत वर्षहरूमा जस्तै यसपटक पनि दशैंमा घर गएका अधिकांश कर्मचारी लामो समयपछि फर्कने र एकमुष्ट हाजिर गर्ने परम्परालाई निरन्तरता दिँदैछन्। सोमबार मध्याह्न काभ्रेका विभिन्न सरकारी कार्यालय पुग्दा कार्यालय खुल्ला देखिन्थे भने कार्यालय प्रमुखदेखि अन्य कर्मचारी कमै मात्र भेटिएका थिए। कर्मचारी कार्यालयमा नआएको जनगुनासो बढेपछि काभ्रेका निमित्त प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मा पौडेलको नेतृत्वको टोलीले अनुगमन गर्दा कार्यालयमा प्रमुखदेखि कार्यालय सहयोगीसम्म कार्यालयमा थिएनन्। 6वटा सरकारी कार्यालयको अनुगमन गर्दा 66 जना कर्मचारी अनुपस्थित भेटिए। काभ्रेको महिला तथा बालबालिका कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला हुलाक, जिल्ला शिक्षा कार्यालय, जिल्ला मालपोत कार्यालय र जिल्ला नापी कार्यालयमा अनुगमनका क्रममा हाकिमदेखि तल्लो तहसम्मका कर्मचारी अनुपस्थित थिए।
कर्मचारीहरू कार्यालयमा धेरै न्यून छ र जनगुनासो आएर काम सेवा कार्यालय मर्का पर्यो। गाविस सचिवहरू पनि ले हामीले सिफारिस पार्न नागरिकतामा पनि हाम्रो यहाँ कमी भएको देखले त मैले एलडी साहबलाई पनि यो के भएछ गाविस सचिवहरू भन्दै थिएँ। त्यसपछि अरू सरकारी निकायहरूमा पनि ज्यादा न्यून कर्मचारी उपस्थित भयो भन्ने कुराहरू जनगुनासो व्यापक आएपछि अहिले हामी एउटा टिम गठन गरेर विभिन्न यो जिल्ला अन्तर्गतका खास गरी जनसरकार हुने अड्डामा हामीले 6वटा एउटा स्याम्पलिङमा हामी खटिएका थियौँ। त्यसबाट अहिले 6वटा अफिसको मात्रै पनि हामीले अहिले डाटा हामी कहाँ आइपुगेको 66 जना चाहिँ अनुपस्थित, कार्यालय प्रमुखसहित 66 जना विभिन्न कार्यालयका 6वटा कार्यालयको एउटा स्याम्पलिङमा पनि हामीले भेटेको अवस्था छ। त्यो हुनाले हामीले यसलाई एउटा निरन्तरता, अनुगमनको निरन्तरता नै हामी दिन्छौँ र यो अहिले जुन अहिले यो डाटा विवरण आयो 66 जनाको, यसको लागि सम्बन्धित निकायमा विभागीय कारवाहीको लागि किन अनुपस्थित भएको भन्ने कुराहरूले हामीले त्यसलाई अगाडि बढाउने म यहाँ जानकारी गराउन चाहन्छु।
काभ्रेमा कार्यरत अधिकांश कर्मचारी काठमाडौँबाटै जाने गरेका छन्। काभ्रेमा काम गर्ने कर्मचारीहरूले सिंहदरबारभित्र पाउने भन्दा धेरै सुविधा लिने गरे पनि सेवाग्राहीलाई दिनुपर्ने सुविधा भने विभिन्न बहानामा पन्छाइरहेका छन्।
दसैँ सकिएको 3-4 दिनभन्दा बढी भइसक्दा पनि यति बेला काभ्रेका कर्मचारीहरूलाई दसैँ सकिएको छैन, जसले गर्दा ग्रामीण भेगबाट सेवा लिन आएका सेवाग्राहीहरू ठुलो मारमा परेको देखिन्छ। यस विषयमा नियमनकारी निकायको ध्यान जानु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।